जे सोच्नुहुन्छ नि त्यो गर्नुहोस् के, तपाईँले जे सोच्नुहुन्छ त्यही पाउनुहुन्छ। मान्छेले भन्छन् कि जे सोचिन्छ लाइफमा त्यो हुँदैन भन्छ कि। अरे भाइ, जे सोचेको त्यो गर्न, सोचेको एउटा गर्छस् अर्को कसरी सक्सेस हुन्छ त। Hello, back to my new vlog. So guys, I am Chhatra. आशा छ हजुर आराम स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। म पनि एकदम आराम स्वस्थ मस्त व्यस्त छु। म धेरै दिनपछि लङ भ्लगमा जोडिँदैछु गाइस। आज म गएको जान लागेको छु अनि जाउँ है त। म मेरो गएकोमा यहाँबाट रुमबाट कति टाइम लाग्छ गएको जान है त। अनि गएको बाटो हेरौँ कस्तो छ होइन। एकदम फुबेन छ, म बसेको ठाउँ चाहिँ गाउँ हो, अनि त्यही भएर फुबेन छ एरिया। गाइस फाइनली मेरो साइकल यता छ है। अनि गाइस म धेरै दिनपछि भ्लगमा आइरहेको छु है, म त लङ भ्लगमा। अनि नेपालमा चाहिँ दसैँ सक्यो, दसैँ सक्ने बित्तिकै झरी परेको थियो नि त, अनि एकदम समस्याहरू आइरह भन्दै थियो, गाडीको प्रब्लमहरू आइरहेको छ होइन। अनि मेरो बहिनी चाहिँ गाउँमा गएको थियो, अनि दाइ चाहिँ हिजो अस्ति फर्किनु भयो बाइकमा, अनि दाइ चाहिँ नानी चाहिँ आज फर्किँदैछ। अनि have a शुभ यात्रा भन्न चाहन्छु मेरो नानीलाई। गाइस म जाँदैछु गएको, अनि जाउँ है त। गएको कति टाइम लाग्दो रहेछ है त। टक्क लगाएर दुई तिन चार नोरी मास गरिसकेँ म। अनि त्यसपछि म गएको जाँदैछु गाइस। गएकोको यात्रा कस्तो हुन्छ है त। पानी पर्ला जस्तो भइरहेको छ मौसम है। आजको मौसम पुरा धाम्म धुम्म धाम्म धुम्म भइरहेको छ, किनकि अब सुगु भनेको अब छिट्टै सुगु आनो फुयुगा छिट्टै इरुतमो त्यो भनेको छिट्टै अब हिउँ चाहिँ पर्ला जस्तो लाग्छ भनेको है। गाइस हरियो बोलिसक्यो, अनि म छिटो छिटो जानुपर्ने हुन्छ, किनकि के अरे के भन्छ त्यसलाई, फुयो आइसक्यो होइन। अब 11 12 महिना 12को 11को अन्तिम अन्तिमदेखि हिउँ पर्न थाल्छ यहाँ। अनि यति धेरै हिउँ पर्छ नि गाइस, त्यो बेला अफकोर्सले देखाउनेवाला छु हिउँ कति पर्छ भनेर। अनि त्यसपछि खतरा मजा आउँछ त्यो पनि टाइममा चाहिँ, किनकि हिउँ खेल्न पाइन्छ नि त गाइस। मलाई हिउँ एकदम मनपर्छ है, तर आजसम्म मैले खेलेको छैन हिउँ होइन। जस्ट जे होस् त्यस्तै त्यस्तै ठाउँमा ल्याइपरेको छ होइन समयले। अनि मलाई हिउँ खेल्न पाइने हुने भएको छ। मैले के हो बोल्नै आएन भनेर, मलाई के बोल्ने के बोल्ने हुन्छ कि भ्लगमा, अनि त्यस्तो बोल्नै आउँदैन मलाई। मान्छेहरू पनि त्यति हेर्दा पनि हेर्दैन मेरो भ्लग झन् होइन। गाइस हेर न मेरो हात पोलेको, यसरी यस्तो पोलेको हात मेरो है खाना बनाउँदाखेरि। मैले रेस्टुरेन्टमा काम गरेको थिएँ नि त, गर्थेँ नि त पहिला। आजभोलि मैले रेस्टुरेन्ट छोडिसकेँ। रेस्टुरेन्ट छोडेर म यहाँ मात्र जाँदैछु आजभोलि। हेर छोरा कहाँदेखि कहाँ पुगिसक्यो। यहाँ मात्रै किन गएको भनेपछि नि रेस्टुरेन्टमा जहिले टर्चर दिने कि, जहिले पनि टर्चर होइन, काम बिगाएर अब कहाँ अब आफ्नो देशको काम त राम्रोसँग प्रफिटली गर्न सक्दैन होइन। अनि अर्को ठाउँको काम, अर्को ठाउँको भाषा होइन, एकचोटि माइन्ड प्रफिट त कहाँ हुन्छ, सक्दैन नि त होइन। बिस्तारै बिस्तारै हुँदै जाने हो नि त। अनि थोरै काम बिगार्ने बित्तिकै तेरो पैसा दिँदिनँ, पैसा तिर्दिनँ यताउता भनेको त काम पैसाको लागि मात्र काम आएकोस्, कामै नगरी अल्छी गर्छस्, जति काम गऱ्यो त्यसो भन्ने कि, अनि कामै नदेख्ने। अनि मलाई फेरि कस्तो भएपछि मलाई जुन ठाउँमा सम्मान थिएन नि त्यही ठाउँमा मलाई बस्नै मन छैन कि। आफ्नो आफ्नो के भन्छ, आफ्नो सेल्फ रेस्पेक्ट डाउन गरेर बस्ने होइन काहीँ पनि होइन। अनि गाइज म फाइनली धेरै टाइम लाग्दैन मलाई गएको पुग्न चाहिँ। गाइज अब छिटो छिटो कुदाएन भने रातो बोल्छ मलाई, फेरि नोकरी मास गर्नुपर्ने हुन्छ, यहाँ बस्नुपर्ने हुन्छ होइन। छिरे गाइज, रातो बोल्यो तर पनि छिरिसकेँ म। पानी पर्ला जस्तो छ गाइज, पुरा आकाश धुम्म धामा गरेर। अनि म पनि सरर हिँडिरहेको छु। अनि के भन्नु के भन्नु गाइज, के भन्नु के भन्नु भइरहेको मलाई, केही भन्ने कुरै थिएन। दसैँ सक्यो, तिहार आउँदैछ होइन। ह्याप्पी तिहार सबैजनालाई एडभान्समै। अनि सबैले मेरो भिडियो म्युजिक भिडियो हेरिदिनु होला। सिएस भ्लग, सिएस नेपाली म्युजिकमा गएर मेरो भिडियो हेरिदिनु होला कृपया, त्यसमा मेरो भिडियो आएको छ। अनि त्यसपछि अरू के भन्नु, जहाँ हुनुहुन्छ जसरी हुन्छ स्वस्थ मस्त व्यस्त रहनुहोस् होइन। अनि त्यसपछि अरू के भन्नु गाइस, म त्यहाँ युनिभर्स छिरेर पान किनेर लान्छु, अनि त्यसपछि खान्छु। अनि के भन्नु, आजसम्म एकदम म ठिक छु गाइस है। अनि अब के हुन्छ थाहा छैन होइन, अब जे हुन्छ देखा जाएगा होइन। अनि भोलिको दिन चाहिँ मैले सोचे जस्तै होस्, सोचे जस्तै हुन्छन् नि। तपाईँले जे सोच्नु भएको छ त्यो अवश्य नै पुरा हुन्छ। त्यसको लागि तपाईँले जे सोच्नु भएको छ त्यसको लागि मिहिनेत गर्नु जरुरी छैन। तपाईँले जे सोच्नुहुन्छ नि त्यो गर्नुहोस् के, म त्यही भन्छु। मैले आज बिहान उठेर ल म स्कुल जाने बेला भ्लग बनाउँदै जान्छु भन्ने सोचेको थिएँ, त्यही भएर मैले भ्लग बनाउँदै गएको छु। मैले सोचे जस्तो भयो नि त इक्जामको लागि। आज म खान्जीको टेस्ट छ मेरो होइन, आज म खान्जीको टेस्टमा जसरी पनि पास हुन्छु भनेर सोचेको छु, सोचेर पढेको छु। अब त्यो खान्जीको टेस्टमा त पास हुँदिनँ, किनकि मैले पढेकै छैन होइन। पास हुन्छु त भनेको छु, तर मैले पढेको छैन नि त खान्जी, त्यही भएर म आज फेल हुन्छु। हो त्यही हो कि गाइस, तपाईँले जे सोच्नुहुन्छ नि त्यो गर्नुहोस् के, तपाईँले जे सोच्नुहुन्छ त्यही पाउनुहुन्छ। मान्छेले भन्छन् कि जे सोचिन्छ लाइफमा त्यो हुँदैन भन्छ कि। अरे भाइ, जे सोचेछस् त्यो गर्न, सोचेछस् एउटा गर्छस् अर्को, कसरी सक्सेस हुन्छस् त? कसरी तैँले लाइफमा जे सोचेछस् त्यो पाउँछ त म भन्छु कि। त्यो कुरा चाहिँ फेक्ट हो गाइस। म जापान आउनलाई म जापानी भाषा पढेर त म जापान आएको छु होइन। ए मैले जापान आउँछु भनेर मैले चाइनिज भाषा पढेँ भने जापान आउँथेँ त आउँदिनँ नि त। गाइस फाइनली आउन लागिसक्यो मेरो गएको चाहिँ है। हस् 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 हेर्नुहोस् गाइस, खोला कति राम्रो छ ल। जापानको खोला नाला यस्तो सफा हुन्छ होइन, फोहोर भने एउटा हुँदैन कि यहाँ। माछा पनि ल, माछा पनि देखिरहेको छ ल, खतरा बकुलाहरू आइरहेको छ है, कहाँ कराइरहेको छ, पानी पर्न लागिरहेको के। मैले भनिसकेँ नि तपाईँहरूलाई, छिटै नै अब हिउँ पर्नेवाला छ, त्यही भएर हिउँ पर्ने हुने भएकोले मौसमले चाहिँ एकदमै धामाधुमा पानी पर्ला जस्तो यस्तो मौसम बिग्रिरहेको कि। अनि छिटै पानी हिउँ परेपछि यस्तो हिउँ पर्छ नि यहाँ गाइस। अब कसैले म देखाउनेवाला छु होइन, किनकि म यहाँ तपाईँहरूलाई इन्जोय गरेर देखाउँछु, इन्जोय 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 गरेर देखाउनेवाला नै छु। अनि त्यसको लागि तपाईँ नोकरी मास गर्नुपर्ने हुन्छ, नोकरी मास भनेको पर्खिनु पर्ने हुन्छ हिउँ पर्ने बेलासम्म। गाइस मेरो चाहिँ 6 महिना गइसक्यो, म 7 महिना हुन लागिसक्यो म आएको है जापान आएको। अनि छिट्टै जाओस् 2 वर्ष, अनि त्यसपछि म अर्को ठाउँमा जान्छु। किनकि यहाँ म अर्को ठाउँमा जानु कारण चाहिँ यहाँनिर मलाई पैसा छैन। अनि त्यसपछि ओखाने आमारी आरिमा सेङ्कारा आएको कोनो तोकोरो हिक्को सिताइदेस तो यो कोतो त्यो भनेको चाहिँ होइन, म यो ठाउँमा पैसा धेरै पाइँदैन, त्यही भएर आमारी मुराइमा सेङ्कारा धेरै पाइँदैन भए नपाएको भएर म छिट्टै अर्को ठाउँमा हिक्को सिमाज गर्न चाहन्छु अनि अर्को ठाउँ सर्न चाहन्छु। गाइस फाइनली गएको आइपुग्यो है। हो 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 हो, यो आमरी निहङको गएको होइन, हाम्रो दिदी पनि ठ्याक्कै निस्किनु लाग्नु भयो। नमस्ते, हिसासिपुरी देश ने तोको हिँड्नु तोसिरो तोसिरो कहाँ जानु भन्नुभयो?
तोसिरो कहाँ तोसिरो ओएसा
ल राम्रोसँग आउनुहोस्। Have a nice day. Himalaya आइसक्यो, एक्लै आऊ म, एक्लै आऊ म। मैले के अरे काम छोड्ने बेला मैले भने के अरे काम म आउँदिनँ भनेर भने हो, के भनेन?
अरू के भन्यो उसलाई त? केही भनेन पर्दैन, के पनि भनेन,
केही भनेन। के भनेको थिएँ? कुरा गरेको थिएँ?
केही भनेको छैन मलाई। त्यही भएर के भनेको छैन मलाई, त्यही भएर भन्न सोधेको।
ए मैले के भनेन, म छोड्छु है, छोडे पनि हुन्छ भने त्यति हो। यिनीहरूलाई त्यो ऊ भइरहेको थियो कि त्यो मैले काम गरेको त्यो मनै परेको थिएन, झन् जापानिज आइरहेको थियो, झन् उनीहरू त्यो अस्ति थाहा थियो यस्तै हानेको थाहा छ, बुढीले यस्तरी हानेको थियो नि ढङ्ग। त्यो बेला होइन मैले प्लेटिङ गरेको थिएँ है, त्यो बेला जस्तै हाँसो लाग्यो। मैले प्लेटिङ गरिसकेको थिएँ त्यो माछाको होइन, अर्को पनि त्यो जापानिजले पनि गरिरहेको रहेछ कि, अनि मलाई पछि गरिसकेँ, अनि तैँले गरिरहेको छ मलाई किन नभनेको भनेर भन्यो बुढीले, अरू बुढीले। अनि त्यो कुरा बुढीले सुनेर जस्तो ढङ्ग हानेको है मुनि त्यो कुराले।
म थिएँ त्यतिमा, त्यो एकचोटि हानेको त्यही
त्यही। अनि त्यसपछि झ्याउ लाग्यो झन्, त्यसपछि झन् म भएको यिनीहरूलाई घाँडो पऱ्यो निस्किएर केही भनेको छैन। मलाई म छोडेँ भोलि आउँदिनँ भने
म्यासेज गर्छु के के भन्ने हुन्छ, केही गरेन।
भएन, के भन्नु त्यो भनेर केही फाइदा छैन। ल टेक केयर, बाई, पछि भेटौँ है गाइस। होइन म चाहिँ काम जाँदैछु होइन, मेरो चाहिँ हादसा भएको थियो कि होटेलमा, हादसा भन्नु होटेलको मतलब साउनी अलिकति छुट्टी छुट्टी थियो, अनि मैले काम गरेको पनि नगरे जस्तो टाइपको व्यवहार गर्थेँ, अनि त्यही भएर मैले काम छोडेको थिएँ। अनि दिदीले भन्छ के के भन्छु भन्दैछ त, अनि किन नभने भनेर भनिरहेको थियो, अनि केही भन्नु परेन गाइस, अहिले बाई, टेक केयर। म काको आइपुगिसकेँ। हाम्रो काको चाहिँ हेर्नु यस्तो छ, यो भनेको एकदम कोट्टै गएको हो, हामीलाई यहाँ पढाउन मात्र लगाउँछ होइन। अरू ठाउँमा बिदा छ नि त, मस्त लगाएर बिदा छ, यहाँ हामी पढ्नु परिरहेको खान्जी टेस्ट छ आज। ए गाइज कसको छ? Bye, take care.